शेरबहादुर देउवा उमेरले पनि अब उहाँ सक्नुहुन्न, यसपटक जेनजीको आन्दोलनले पनि उहाँलाई बहिष्कार गर्यो, उहाँप्रति चाहिँ आक्रमण भयो, त्यसकारण चाहिँ अब उहाँले रिटायरमेन्ट लिने हो, उहाँ विश्राम हुने हो।
सुन्नुहोस् न एउटा कुरा नवराज, अब त्यसो भन्ने हो भने
तपाईँहरू किन उचाल्दै हुनुहुन्छ देउबालाई, किन पुसिङ गरिरहनु भएको छ ल भन्नुहोस् त, ब्याकिङ किन गरिरहनु भएको छ तपाईँहरू?
सुन्नु न, जेनजीको आन्दोलनले शेरबहादुरलाई मात्रै बहिष्कार गरेको होइन के, बुझ्नुभयो नवराजजी? जेनजीको आन्दोलनले विश्वप्रकाश र गगनको घर पनि जलाएर उहाँहरू पनि भाग्नुभयो, उहाँहरू बस्न मिलेन नि त, उहाँहरूले पनि छोड्नु पर्यो नि। जेनजीको आन्दोलनले मेरो घर खोजेन, बुझ्नुभयो नि? जेनजीको आन्दोलनले मलाई स्वीकार गर्यो, उहाँहरूलाई त जेनजीको आन्दोलनले घर पोल्यो, भागाभाग हुनुभयो, लुक्नुभयो। शेरबहादुर मात्रै हो, ओली मात्रै हो, अरू नेताहरू मात्रै हो, उहाँहरूको पनि पोल्यो भने उहाँहरू कसरी सरको स्वीकार्य हो त? प्रश्न त सबैसँग उठ्छ नि त। उहाँहरू पनि चारचोटि मान्य हुनुभयो, मन्त्री हुनुभयो, गर्नुभयो के? यसरी प्रश्न गर्न थालियो भने मुलुक कहीँ पुग्दैन।
तर तपाईँहरू महाधिवेशन विरोधी, उहाँहरू महाधिवेशन चाहने जस्तो देखियो नि त बाहिर।
सुन्नुहोस् न एउटा कुरा हो नवराजजी, जसरी देशमा अघि तपाईँले चर्चा गरेको क्रिकेट मैदानदेखि देशको विकास, भौतिक संरचनादेखि शिक्षा, स्वास्थ्य जे जे भएको छ त्यसलाई केही पनि भएको छैन भने न्यारेटिभ स्थापित गरेर खरानी बनाइयो नि। त्यस्तै पार्टीको हित चाहने, पार्टीको यथार्थ चाहने र रियल पार्टीका क्याडरहरूलाई यसरी विरोधी पक्षगामी भनेर न्यारेटिभ सिर्जना गरेर पार्टीमा खलबल ल्याउने र पार्टी कमजोर गराउने तत्त्वहरू हुन् कि।